स्वदेश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई आज तामाकोशी गाउँपालिका 7 दोलखा है, दोलखामा बन्दै गरेको निर्माणाधीनमा रहेको ङोएढुब् छ्योएलिङ् गुम्बालाई अनि हाम्रो युकेबाट आदरणीय गुरु एकदमै मनकारी किशोर सुनुवारज्यूले फेरि पनि नगद 1 लाख सहयोग पठाइदिनु भएको छ। र आज चाहिँ म त्यो, उहाँले चाहिँ यो बुद्ध जयन्तीको आउँदै गरेको, अब भोलि बुद्ध जयन्ती भोलि हो र बुद्ध जयन्तीको अवसरमा त्यो गुम्बालाई, निर्माणाधीन गुम्बालाई चाहिँ अनि आर्थिक सहयोग गर्नुभएको हो। अनि आज चाहिँ त्यो सहयोग म, तपाईँको नाम? आङलामु शेर्पा। उहाँ चाहिँ तामाकोशी गाउँपालिकाको गाउँले, त्यहाँको वाङदी शेर्पाको श्रीमतीलाई आज हस्तान्तरण गर्दैछौँ। र गुम्बा चाहिँ लगभग अब अन्तिम चरणमा, सम्पन्नको अन्तिम चरणमा रहेको छ। र सबैले फेरि पनि विश्व शान्तिको लागि यस्तो विकट ठाउँमा एउटा बन्दै गरेको गुम्बालाई सबैले फेरि पनि अलिअलि आर्थिक सहयोग गरेर सम्पन्न हुनमा मद्दत गर्नुहोला भनेर म आह्वान गर्न चाहन्छु। र त्यो गाउँमा चाहिँ गुम्बा कुनै छैन पहिला? कुनै छैन। कुनै छैन है। अनि गाउँलेहरूले आँटेर त्यसरी आफ्नो श्रमदान गरेर त्यो गुम्बा बनाउँदै गरेको हो। र सुरुमा त्यो गुम्बा निर्माण गर्ने सुरुमा जग हाल्ने बेलामा मेरो ठाउँमा आएको थिए र मैले मेरो युट्युब च्यानल मार्फत गुम्बाको बारेमा केही भिडियोहरू बनाएर त्यसरी प्रचार गरेको थिएँ र केही सहयोगहरू, आर्थिक सहयोगहरू पनि सङ्कलन गरेर हस्तान्तरण गरेको थिएँ। र त्यसको संयोगले यताउता जुरेर अहिले गुम्बा समापन क्रममा छ। अब लगभग 25% काम मात्रै बाँकी छ गुम्बाको। त्यसैले सबैले धेरै थोरै आफ्नो दक्ष अनुसार सहयोग गरेर विश्व शान्तिको लागि, आफ्नो धर्म, बौद्ध धर्म प्रचार प्रसारको लागि अलिकति नगद सहयोग गरिदिनु होला भनेर म आह्वान गर्न चाहन्छु। र त्यो नगद किशोर सुनुवारज्यूले पठाउनु भएको नगद चाहिँ म अहिले हस्तान्तरण गर्न चाहन्छु। ल, यो नगद चाहिँ नगद 1 लाख रहेको छ। भर्खरै मैले भनेको जस्तो तपाईँहरूको ङोएढुब् छ्योएलिङ् गुम्बालाई निर्माणको लागि अब अहिले अन्तिम चरणमा पुगेको छ गुम्बाको। अब निर्माण पुरा हुन लागेको छ, सम्पन्न हुन लागेको छ। र युकेबाट हाम्रो किशोर सुनुवार दाइले चाहिँ अनि अहिले मात्रै होइन, विगत लामो समयबाट धेरै सहयोग, ओके, अहिले मात्रै होइन, विगत लामो समयबाट धेरै पटक सहयोग गरिदिनु भएको छ। र उहाँकै अनुरोधमा मैले सुरुमै उहाँको सहयोगलाई लिएर एउटा भिडियो बनाएको थिएँ। र त्यसबाट अब संयोग भनौँ न, जोड्दै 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 आज गुम्बाको निर्माण अन्तिम चरणमा पुगेको छ। अझै पनि केही कामहरू बाँकी रहेको छ। त्यसकारण किशोर सुनुवार दाइले फेरि पनि यो बुद्ध जयन्तीको अवसर पारेर अनि नगद 1 लाख तामाङको गुम्बालाई सहयोग गर्नुभएको छ। अब यो पैसा गनेर दिँदा राम्रो होला। 50, 50, 51, 52, 53, 54, 55, 56, 57, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 79, 70, 71, 72, 73, 74, 75, 76, 79, 80, 81, 82, 83, 84, 85, 86, 89, 90, 91, 92, 93, 94, 95, 96, 1900, 100। यो चाहिँ नगद 1 लाख है, गुम्बाको निर्माणको लागि। अनि यो चाहिँ बत्ती बाल्नको लागि है, बुद्ध जयन्तीमा चाहिँ दीप प्रज्वलनको लागि, विश्व शान्तिको लागि कामना गर्दै, अनि विश्वमा शान्ति छाओस्, यो महामारी, दुःख, बिमार, होइन, प्राकृतिक प्रकोपहरू सबै हटेर जाओस् र कहिले पनि त्यस्तो प्रकोपहरू नआओस् भनेर विश्व शान्तिको लागि चाहिँ यो नगद 5000 चाहिँ दीप अर्पणको लागि। अनि सबैलाई फेरि पनि म आह्वान गर्न चाहन्छु, आफ्नो धर्म प्रचार, एउटा बौद्ध धर्म जीवित राख्नको लागि अनि त्यसको आश्रय भनौँ न, एउटा गुम्बाको आवश्यक छ। र विशेष गरेर मानव जातिलाई आस्थाको केन्द्र, एउटा पुण्य आर्जन गर्ने माध्यम, आफ्नो धर्म जीवित राख्ने एउटा माध्यम र त्यो ठाउँ लगायत विश्वमा शान्ति फैलिने त्यसको भाइब्सले भनौँ न, त्यो ठाउँमा गुम्बा भयो, गुम्बा भएपछि एउटा त्यहाँ मूर्तिहरू भएको छ, मूर्तिहरू भएपछि त्यहाँ अब पोजिटिभ भनौँ न, धर्म प्रचार प्रसार, अनि पूजापाठ र त्यसको प्रत्ययले सबै ठाउँ विश्वमा शान्ति फैलिनेछ। र विशेष गरेर हामीले गर्ने पुण्यहरूमध्ये सबैभन्दा ठुलो पुण्य भनेको चाहिँ होइन गुम्बा बनाउने। त्यस्तोमा हामीले अलिकति केही समुद्रमा थोपा मिसाएको जस्तो त्यसरी अलिकति सहयोग मिसाउन सक्यो भने हाम्रो जीवन भनेको अनित्य हो, हामी रहँदैन सधैँ। तर पनि हामीले निर्माण गरेको संरचनाले युगौँ युगसम्म आउने भावीको पुस्ताहरूलाई पनि अनि लाभ गर्ने, फाइदा गर्ने, आफ्नो धर्म जीवित राख्ने र विश्वमा शान्ति फैलिनेछ। र यति भन्दै आज म बिदा चाहन्छु। हस्।
नमस्ते।